भोट जित्नुपर्छ 10 गुणा बढी।
हस्, ल धन्यवाद। हस्, कति दिन बस्नुहुन्छ?
हस्, म अब एक हप्ता छ। एक्सक्युज मी, जस्ट टु
ल।
ल सरी है बहिनी, हजुर दिनु एकछिनमा, वेट अ मिनट। ल।
काली राई हाम्रो त्यो हुनु थियो नि 21 लाख, माइली राईको 21 लाख जम्मा गरिदिनु नि।
माइली राई भन्नु न, काली राई।
उहाँले आफूले दुःख गरेर उहाँ दिनुहुन्छ। विदेशमा बसेर दुःख गरेर नेपालमा कुनै घटना हुन्छ भने उहाँहरूले सहयोग गर्नुहुन्छ।
उता गयो हाम्रो उमेश भाइ।
हामीले यहाँ बसेर आफूले कमाउनु खोज्छौँ।
उहाँहरूले त धेरै गर्नुभयो मान्यज्यू।
त्यसकारण उहाँलाई सोध्नुहोस् अब
हाम्रो फोटो त चाहियो नि एउटा है।
खिचिसकिदिनु भयो।
होइन, हाम्रो उहाँहरूको त कहिले आउँछ आउँछ।
ए ल आऊ आऊ ल।
कहाँ गयो हाम्रो पत्रकार भाइ, मेरो पर्सनल पत्रकार भाइ?
पर्सनल
उहाँहरूले त्यो उहाँसित कुरा गर्नु न।
उहाँहरूले त हजुर
ईसा दिदी।
ल हस्, मेरो हाउस चलिरहेछ, बोल्नु पर्ने।
है, हस् हस्, thank you so much. ल पछि कल गर्नु ल।
हस् ल, हस् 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 हस्, हाउस चलिरहेछ।
सकेपछि ल जाऊँ। उहाँको विचार सोच होइन, उहाँको जुन यो समाज सेवा सत्कर्म, नेता भएर के गर्नुपर्छ जनताको लागि भन्ने उहाँबाट सिक्नुपर्छ अरू सांसदहरूले।
चन्द्र दाई प्रधानमन्त्री बन्नुपर्छ भन्ने उहाँको इच्छा छ।
हो, उहाँको सोच
के छ अब यो सम्भावना हाम्रो नेपाली जनताहरूले देख्न पाउँछ?
सम्भावना नहुने कुरा, राम्रा कामको निम्ति सबै कुरा नहुने कुरा छन्। ईश्वर साथमा छ भने भइहाल्नुहुन्छ।
यस्तै पनि हाम्रो पार्टीको प्रधानमन्त्री
हो।
मुलुक बनाउनु।
उहाँले मान्छे ठुलो सानो हेर्नुहुन्न, हामी जस्तोलाई पनि उहाँले लाइक कमेन्ट गर्नुहुन्छ फेसबुकमा, हामीलाई आशीर्वाद दिनुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ। यस्तो चाहिन्छ देशको नेता।
दिदी के भन्नुहुन्छ?
मेरो पनि सेम प्रश्न हो है।
ल एउटा फोटो जाओस् त, हामी दुई दाजु बहिनीको।
भनौँ न उहाँ
ल
हजुर
त्यही हो, मैले जसरी भनौँ सञ्जालदेखिको चिनेको उहाँको विचार
के भयो त उहाँहरू आए पनि?
हजुर हजुर
एकदमै राम्रो लाग्छ होइन। साधारण जति नै उहाँ भनौँ न एउटा माननीय भए पनि हामी जस्तो साधारणलाई पनि धेरै सम्झाउनुहुन्छ।
हजुर हजुर
के अरे अब पहिल्यैदेखि नै हामी साथी छु। मेसेन्जर कलमा उहाँले धेरै आऊ नानी नेपालमा आएर केही गर्नुपर्छ भन्नुहुन्छ। उहाँको यो महानता हो, तर नेपाल आएर गर्ने के, यही प्रश्न चिन्ह छ मेरो
अब यो चाहिँ उहाँलाई सोधिदिनु पऱ्यो दिदीले।
मैले सोधेको छु।
हस्, thank you दिदी। हस्।
दिदी, आजको यो विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले, तपाईँ संसदमा हुनुहुन्छ, कस्तो भयो यो संसदीय, कसरी हेर्नु भएको छ?
म त भित्र गएर एकछिन मात्र सुने, भाषण लामो थियो, सबैलाई लामो बोल्ने मौका दिनुभएको रहेछ। अब विश्वासको मत दिने नदिने उहाँहरूको हो, त्यो चाहिँ मलाई थाहा भएन। जस आज पहिलो पटक संसद भवनभित्र चाहिँ गइएर माथि तल बसेर एकछिन हेरियो, अनुभव लियो, खुसी लाग्यो। अनि हजुर
कस्तो हुँदो रहेछ बाहिर हेर्दा र यहाँ आएर हेर्दाखेरि?
बाहिर हेर्दा त अब ठिक ठिकै होला जस्तो, यहाँ आउँदा चाहिँ कडा नियम रहेछ, यो भित्र आउन पनि धेरै गाह्रो रहेछ होइन। झन् त्यो भित्र पस्न त ओ my God, यति रुल्स यति सेक्युरिटी है, छक्क खाएँ।
ए, अब जस्तो तपाईँ त देश विदेशमा बसेर पनि दुखी नेपालीहरूको सेवा सहयोग गरिराख्नु भएको छ, पछिल्लो समयको राजनीतिक गतिविधिहरूलाई कसरी हेर्नु भएको छ?
पछिल्लो समयको राजनीति, यो पहिल्यैदेखिको राजनीति यस्तै हो, गोलमाल होइन। आफू आफै विश्वासको मत लिने, आफू आफै प्रधानमन्त्री बन्ने, खिचा तान्ने, खुट्टा तान्ने, त्यहीँ छुट्ने, त्यहीँ मिल्ने, त्यहीँ गठबन्धन, त्यहीँ ठगबन्धन हुन्छन्। जे गर्छन् उहाँ नेताहरूले गर्नुहुन्छ। यसमा मेरो कुनै के भन्छ, कुनै प्रतिक्रिया छैन क्या।
अब अहिले चाहिँ अब दुईटा नेपालको ठुलो दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदैछन्, केपी ओली प्रधानमन्त्री हुँदैछन् होइन।
हजुर,
अब चाहिँ आगामी दिनमा नेपाली युवाहरूले स्वदेशमै रोजगारी सिर्जना हुन्छ भन्ने कतिको आशा तपाईँले पनि गर्नुभएको छ, हामीले पनि गर्छौँ, के लाग्छ तपाईँलाई?
अब अघि त्यहाँ सुन्दाखेरि केपी ओलीजीको सुन्दाखेरि यस्तै रोजगारी दिने युवाहरूलाई देशमै होइन, यस्तै गर्ने भन्ने कुराहरू सुनेको थियो। अब गर्नुहुन्छ होला भन्ने आश त हो नि,
तर त्यस्तो भाषण त पटक पटक सुनियो नि होइन तपाईँ हामीले।
सुनियो, अब गर्नुहुन्न। अब तपाईँहरू जस्ता पत्रकारहरूले प्रश्न तेर्साउनुपर्छ, मलाई भन्दा पनि उहाँहरूलाई।
अहिले संसदभित्र भएका दलहरूमध्ये तपाईँलाई अलि बढी मनपर्ने दल कुन हो र किन, अलिकति बताइदिनुहोस् न कारण।
अब म त साझा हो होइन, मेरो त यो पार्टी त्यो पार्टी छैन। मेरो लागि एमाले, माओवादी, रास्वपा, राप्रपा सबै एकै हो। त्यसमा खराब नेता पनि छन्, असल नेता पनि छन्, काम गर्ने पनि छन्, भाषण मात्र छाड्ने पनि छन् होइन। काम गरोस् जुन पार्टीको भए पनि, त्यो सरोकारको विषय भएन।
मनपर्ने नेता, तपाईँलाई मनपर्ने नेता?
अब मेरो मनपर्ने नेता त अब भाषणकै भरमा भन्ने हो भने त सबै नेता मेरो बेस्ट नेता हो। अब कामको नजरमा हेर्ने हो भने खै मैले त त्यस्तो रिजल्ट चाहिँ खासै देखाएको छैन।
रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई?
रवि लामिछानेले राम्रो काम गर्छ भनेर नि अब यत्रो होइन 11-12 लाख भोट लिएर दुई दुईपल्ट गृहमन्त्रीसम्म भइसकेको हो। अब युवाहरूलाई धेरैलाई नयाँहरूलाई रविले केही गर्छ भन्ने आश चाहिँ पक्का नै छ। म पनि अब आशै गरिरहेको छु होइन। अब
तपाईँले 84 को लागि शुभकामना पनि दिनुभयो प्रधानमन्त्रीको लागि।
मैले भने हो, अब 84मा अझै डबल भोट ल्याएर प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिदिए हो कि।
त्यसो भए रवि लामिछानेप्रति तपाईँको ठुलो विश्वास छ, आश छ, त्यसो भए
हो, काम मेरो विश्वास छ, तर मैले विश्वास गरेर मात्र भएन, उहाँहरूले काम गर्न सक्नु पर्यो होइन। युवाहरूको माग के हो, जनताको के हो समस्या, त्यो गरेर देखाइदिनु हो भने त 84मा बनिहाल्छ नि।
तपाईँ देश बाहिर हुनुहुन्थ्यो सायद र केही दिनका लागि आउनुभएको हो, आगामी नेपाल कस्तो देख्न चाहनुहुन्छ?
आगामी नेपाल अझ राम्रो विकास भएको होइन। यो काठमाडौँको बाटोहरू कति सफा छ, पहिला डुङडुङ त्यो गनाएर नाक छोपेर हिँड्न पर्थ्यो, अहिले मेयर बालेन शाह अथवा अब कसले जसले बनाए राम्रो बनेको छ। अब यो काठमाडौँ मात्र बनेर भएन, पोखरा मात्र बनेर भएन होइन, नेपालको सहरदेखि दुर्गम गाउँसम्म सडकदेखि लिएर अस्पतालदेखि लिएर हरेक क्षेत्रमा शिक्षा स्वास्थ्य सबै कुरामा विकास हुनुपर्छ र विकास भइरहेको छ, तर एकदम सुस्त गतिमा।
हस् दिदी, धन्यवाद।
दिदी, तपाईँको पनि राजनीतिमा आउने सम्भावना कतिको छ?
मेरो चाहिँ त्यो छैन, जेरो, म आउँदै आउँदैन।
एज अ सांसदको रूपमा जनताले हेर्न चाहन्छन् नि,
जनताले त जे पनि भन्छ नि, म जस्तो सांसद आएर मैले के गर्ने, म काम गर्न सक्दिनँ।
काम गर्न सक्नुहुन्न तपाईँ?
म जस्तो काम यहाँ कत्र कता
राजनीति गर्न सक्नुहुन्न तपाईँ? काम गर्न
म राजनीति गर्न मन पर्दैन, गर्नेहरूलाई नैतिक सपोर्ट चाहिँ गरिरहन चाहन्छु र मलाई यो राजनीतिमा आउन चाहन्न। राजनीतिमा आयो भने अलिअलि तपाईँहरूले जुन दिएको माया पनि सबै जान्छ।
अब अन्त्यमा तपाईँलाई विदेशको पनि अनुभव छ, धेरै देशहरू घुम्नु भएको छ र विदेशमा काम गरिराख्नु भएको छ। नेपाल र विदेशको विकासको गति कस्तो देख्नुहुन्छ तपाईँले? कस्तो भइरहेछ? नेपाल पछाडि परेको हो कि नेपाल अरू देशसँगै कम्पिटिसन गरिरहेछ जस्तो लाग्छ?
अब विदेशको विकास र नेपालको विकासलाई तुलना गर्नु हुँदैन होइन। नेपालको विकास भइरहेको छ, कछुवाको गतिमा भइरहेको छ। विदेशको सिस्टम अर्कै छ होइन, उतासँग तुलना गर्नु हुँदैन। तर प्रकृतिको रूपमा हेर्नु भने नेपाल अझ अगाडि छ,
धेरै सम्भावना छ,
धेरै सम्भावना छ। Thank you, thank you.
thank you very
ए जहिले आउँदा नि भेट्नु है। ल एकछिन है, हाम्रो विराज भक्त कता जानुभयो?
दाइ यता माग भयो तपाईँको।
यहाँ तपाईँहरूको पार्टीको रियल मान्छेहरू यता छ। ल नमस्कार।
गङ्गा जमुना सरस्वतीको पहिला खिच्नु।
ल ल ल जाओस् त, ल फोटो।
अनि म पनि आउँछु।
ल आउनुहोस्। नमस्कार।
दिदी कहिले आउनु भयो?
म 3 हप्ता भयो।
होइन, हामीले ल्याएको
ल
क्यामेरा दिदीहरूले ल्याए होइन है, तपाईँहरू भ्रममा नपर्नु होला।
हामी आउनु अघि उहाँहरू यहाँ थियो है, हामीले ल्याएको होइन। Thank you. हुन्छ, खाएर आउनुहोस्।
महामन्त्रीज्यू, समग्र प्रधानमन्त्रीज्यूको सम्बोधनलाई कसरी दिनुभएको छ?
अब प्रधानमन्त्रीजीले आज अब यो सरकार किन
ए जहिले आउँदा नि भेट्नु है। ल एकछिन है, हाम्रो विराज भक्त कता जानुभयो?
दाइ यता माग भयो तपाईँको।
यहाँ तपाईँहरूको पार्टीको रियल मान्छेहरू यता छ।
पहिला गङ्गा जमुना सरस्वतीको पहिला खिच्नु।
ल नमस्कार। ल ल ल जाओस् त, ल।